आखिर यतिका दिनबाट भुन्टी कहाँ गइन् त? भुन्टीको खोज तलास भइरहेको छ, तर भुन्टी कहीँ भेटिएकी छैनन् र वास्तवमै भुन्टी कहाँ गइन् र के गर्दैछिन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। र सारा भुन्टीको खबर भने मिडियाले छाप छाप्ती बनाइसक्यो, तर पनि कहीँबाट खबर आएको छैन कि भुन्टी कहाँ छिन् भनेर। सुकुमायाले गाउँमा पनि खबर पाइसकिन्। सुकुमायाको श्रीमानले मोबाइलमा सारा कुरा देखाउँदै सुकुमायालाई भुन्टी हराएको सूचना दिएका थिए र यो कसरी भयो र भुन्टीले घर छोडेर किन गइन् र भुन्टी कसरी हराइन् भन्ने कुरामा अचम्म सुकुमायाले पनि मानिरहेकी छिन् र कसरी यस्तो हुँदैछ भन्ने कुरा अब खोज्नुपर्ने बाध्यता भएको छ सुकुमायाको। र घरमा भएका बाआमा पनि निकै तनावमा छन्, बारम्बार कल गरिरहेका छन् तर कल लाग्दैन, जति कल गर्यो कलै फोनै लाग्दैन र आखिर के भइरहेको छ भनेर भुन्टीका आमा बुवा पनि अचम्ममा परिरहेका छन् र भुन्टीकी आमा त अझ आँखाभरि आँसु बनाएर छोरी छोरी भन्दै रोइरहेकी छिन् र वास्तवमा के भइरहेको छ भन्ने कुरा कसैले पत्ता लगाउन सकेका छैनन्। र जमुना दिदी पनि आफ्नी आमा र बालाई अब केही समय पछाडि टोकले भाइ भुन्टी भएको ठाउँमा पुगेर भुन्टीसँग कुरा गराइदिन्छु भनेको छ। टोकले भाइ अहिले भुन्टी भएको ठाउँभन्दा केही टाढा मात्रै छ अरे भनेर सान्त्वना दिइरहेकी हुन्छन्। तर वास्तवमा यता सहरमा भुन्टी गायब भएको निकै दिन भइसक्यो र भुन्टीकी आमाले सपनामा पनि नराम्रो देखिरहेकी थिइन् र त्यही भएर निकै तनावमा छिन् र कसरी यस्तो भइरहेको छ र किन भइरहेको छ भन्ने कुरा भुन्टीकी आमालाई सम्म पनि थाहा छैन र छोरी कहाँ छे र के गर्दैछ भन्ने कुरासम्म पनि उसले सोचेकी छैनन् र भुन्टीलाई अप्ठ्यारो पर्यो होला भन्ने मात्रै उसलाई लागिरहेको छ। तर अब सुकुमायाले यथार्थ कुरा थाहा पाइसकेपछि सुकुमाया सहर पक्कै पनि जान्छिन् र भुन्टीलाई खोज्ने पक्कै पनि खोज्छिन्। तर यता घरमा भएकी आमा अर्थात् भुन्टीकी आमाले त्यो समाचार सबै हेरिन् भने उसको के हालत हुन्छ होला र फोन किन नलागेको भन्ने कुरा पनि वास्तविक खुल्छ होला। र ती सबै कुरा खुलिसकेपछि भुन्टीकी आमालाई कसरी सम्झाउने, कसरी बुझाउने होला? निकै सिकिस्त बिरामी भएकी आमा बल्ल बल्ल ठिक भए झैँ भएकी छिन् र यथार्थ कुरा सुन्ने बित्तिकै पुनः बिरामी भइन् भने कसले उपचार गर्छ, भुन्टीको हालत त्यस्तो भइरहेको छ भन्ने कुरा भुन्टीलाई लाग्न सक्छ, उनीहरूलाई लाग्न सक्छ र सबै कुरा देखाउन चाहँदैनन्। र यता सुकुमाया पनि पुग्छिन् सहर। सहर पुग्दाखेरि सबैभन्दा पहिला कहाँ कहाँ के के भयो र कसरी भुन्टी घरबाट निस्किन् त्यसको सारा प्रमाण पत्ता लगाउँछिन् र भुन्टीलाई खोज्न लाग्छिन्। र भुन्टीलाई भेटिसकेपछि भूपेन्द्रको अगाडि र पुलिस चौकीबाट पुलिस साथमा लगेर गएर यथार्थ प्रुफसहित अर्थात् कसरी भुन्टीलाई निकालियोदेखि लिएर टोटल्ली प्रमाणसहित पुलिसलाई भूपेन्द्रको सारा परिवार नै जिम्मा लगाइन्छ।